अजय अलङ्कार पोडकास्टमा एकदम स्वागत छ दाजु हजुरलाई।
धन्यवाद छ अजयजी।
आराम हुनुहुन्छ नि दाजु?
म ठिकै छु।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
व्यस्त त अब त्यस्तो होइन, तर सार्वजनिक कार्यक्रमतिरै अब हामी सँगै थियौँ सालपा सिलिछो, त्यसपछि पनि म खोटाङ पुगेँ, त्यसपछि ओखलढुङ्गा दुईचोटि कार्यक्रममा पुगेँ, हिजो अस्ति मात्रै पनि मुस्ताङ पुगेर आइयो, 2-3 दिन भयो।
हजुर। एकदमै। हजुर। ओहो। हजुर।
अनि यता पनि एक दुईवटा कार्यक्रम भ्याएँ, अझै पनि निम्तोहरू छन्।
हजुर।
यसरी नै मेरो समय चाहिँ बित्छ।
पक्कै पनि पूर्व पश्चिम होइन नेपालको सबैतिर भ्याइराख्नु भएको छ दाजुले।
एउटा सौभाग्य मिलिरहेछ।
अब यो कार्यक्रममा चाहिँ फर्स्ट अफ अल मलाई अब दाजुको ठुलो अब साहित्यिक क्षेत्रबाट कन्ट्रिब्युसन अब हाम्रो देशलाई, नेपाली आम नागरिकलाई होइन छ, त्यो कुराहरू पनि एकछिनपछि हामी गर्छौँ। तर यहाँको अलिकति ब्याकग्राउन्ड, वास्तवमा प्रदीप कुमार राई व्याकुल माइलाले राष्ट्रिय गान रचना गर्यो होइन, 64 पछाडि, जब 64 पछाडि नै हो होइन, 63मा, ओके, 63 पछाडि चाहिँ त्यो नाम नसुन्नेले पनि धेरैले कुना कन्दरामा पनि नामसँग चिनजान हुन पुग्यो।
63मा।
त्यो भित्र लुकेको कथाहरू त यहाँले मात्रै भोग्नु भएको छ, यहाँले मात्रै वास्तविकता त जिउनु भएको छ होइन। त्यसले गर्दाखेरि अलिकति यहाँको ब्याकग्राउन्डतिर जान चाहन्छु। व्याकुल माइला ओखलढुङ्गाको हिलेपानीमा जन्म भएको होइन, लगभग 2029 सालतिर। त्यस पछाडिको यहाँको बाल्यकालको अलिकति कुरा गर्न मन लाग्यो दाजु आजको पोडकास्टमा।
अझै चाहिँ मेरो बाल्यकाल चाहिँ दुधकोशी किनारमै बित्यो। ओखलढुङ्गा जिल्लाको अहिले चाहिँ मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 6। त्यो बेला थाक्ले गाविस थियो, अथवा हामी जन्मिँदा त थाक्ले गाउँ पञ्चायत, अझ टोक्सेल र थाक्ले एउटै थियो।
हो। ए, त्यो चाहिँ गाविस
त्यो बेला गाउँ पञ्चायत हामी जन्मिँदा, अनि पछि 46 सालपछि गाविस भयो।
गाउँ पञ्चायत। ए अँ।
दुधकोशी किनार, हिलेपानी गाउँको दुधकोशी किनारमा म वास्तवमा 29 सालमा जन्मेको हो भन्दा पनि 28 सालमा जन्मेको नै पाइयो।
ए 28मा।
तर त्यो स्कुलको अभिलेखमा चाहिँ मेरो जन्ममिति 29 भएको रहेछ।
ओहो ओहो।
त्यो चाहिँ नागरिकता बनाउने बेलामा जब म स्कुलको चाहिँ सिफारिस लिन गएँ, त्यो बेला 29 सालको दिइयो। अनि त्यसलाई चाहिँ मैले होइन, यो मेरो चाहिँ जन्ममिति मिलेन, 28 हो भनेर भन्दा अभिलेखमै त्यो रहेछ।
ओहो।
म चाहिँ त्यो 9 कक्षामा नै रजिस्ट्रेसन गर्नु पर्दो रहेछ होइन।
ओहो।
अनि एसएलसीको लागि त्यो अभिलेख होइन गइसक्दो रहेछ।
ओहो।
त्यो सच्याउन नमिल्नेपछि 29 भयो र त्यही कायम रह्यो। दुधकोशी किनार चाहिँ कस्तो भन्नुहुन्छ भने सोकमटार हो, अत्यन्त बेसी गर्मी।
हो।
अनि हामी चाहिँ मेरो बुवा शिक्षक, अरू त अब सबै आमा होइन, आमाहरू घर परिवार हामी सबै खेती किसानी हो। अनि हामी चाहिँ त्यहाँ हामी सबै किसिमको ग्रामीण होइन एउटा खेती किसानीले को चाहिँ बालबच्चाहरूले भोग्नुपर्ने सबै दुःख सुख होइन, सङ्घर्ष अथवा भनौँ घाँस दाउरा कुट्टो कोदालो गोठालो होइन, हाट बजार मेलापात माछा मार्ने काम, यी सबै कामहरू भ्याउँदै हुर्किएँ।
ओहो। भनेपछि 2028-29 सालतिरै हजुरको बुवा चाहिँ टिचर हुनुहुन्थ्यो।
उहाँ 21-22 सालतिर काठमाडौँ नर्मल शिक्षक तालिम लिन आउनुभयो 2 वर्ष।
त्यसपछि गएर उहाँले गाउँको विद्यालयमा मास्टर हुनुभयो, शिक्षक हुनुभयो।
ए।
16 सालमा स्थापना भएको स्कुल थियो गाउँमा। त्यो त्यहाँ चाहिँ हाम्रो स्कुल, त्यो गाउँको स्कुलमा चाहिँ जिल्लाबाट चाहिँ मास्टरहरू शिक्षकहरू आउन गाह्रो हुने रहेछ। अनि त्यहाँ जान नमान्ने भइसकेपछि स्कुल कोल्याप्स हुने अवस्थामा पुगेको रहेछ। बुवा चाहिँ 8-9 कक्षा कतिमा सदरमुकामको चाहिँ हाई स्कुलमा पढ्दै हुनुहुन्थ्यो। त्यो बेलाको जिल्ला शिक्षा अधिकारीलाई चाहिँ इन्सपेक्टरै भन्दो रहेछ। ले नै हिलेपानी भेगको कोही छन् कि भनेर खोज्न पुग्नु भएछ। अनि संयोगले मेरो बुवा हुनुभएको थाहा भइसकेपछि बुवालाई चाहिँ त्यहाँको प्रधानाध्यापकको कार्यकक्षमै उहाँलाई बोलाएर तिम्रो गाउँको एउटा स्कुल 16 सालमा स्थापना भएको त्यो खारेज हुने अवस्थामा पुग्यो, भाइ मास्टर कोही जान मान्दैनन्, यदि तिम्रो गाउँको स्कुललाई जोगाउने तिमीलाई चाहिँ मन छ भनेदेखि के मास्टर बन्ने त, शिक्षक बन्ने त होइन, 8 कक्षा कि 9 कक्षाको कुरा यो उहाँ।
हो। हो।
अनि कसरी सर भनेर सोद्धा नर्मल शिक्षा तालिमको अहिले अवसर खुलेको छ, हामी अरूलाई सेलेक्सन गरेर पढाइरहेछौँ, तर म तिमीलाई चाहिँ म सिफारिस गर्छु, तिमीले पढ्यौ भनेदेखि त्यो तालिम लियौ भनेदेखि तिम्रो गाउँको स्कुलै बच्छ भनेपछि बुवालाई लागेछ स्कुलै ठुलो हो होइन, धेरै पढ्नु भन्दा पनि मैले स्कुललाई जोगाएर गाउँमा अरूलाई पढ्ने अवसर दिनुपर्छ भन्ने लागेपछि उहाँ काठमाडौँ आउनुभयो।
हो। ए।
17-18 जनाको टोलीमा ओखलढुङ्गा, खोटाङ, सोलुको अरू साथीहरूसँगै अनि 2 वर्ष तालिम लिएर उहाँ शिक्षकको चाहिँ एउटा के भन्छ एउटा क्षमता, दक्षता, तालिम एउटा लिएर उहाँ फर्किनु भयो।
नियुक्त।
ती 22-23 सालतिरबाट उहाँले शिक्षण गर्न थाल्नुभयो लगभग 47 सालसम्म।
ए, लामो समयसम्म भनेपछि यहाँको भनौँ न अब बुवा अग्रजहरू नै शिक्षित परिवारमा।
बुवा शिक्षित, हजुरबा पनि धेरै नै त्यो बेलाको शिक्षित र सक्षम। उहाँ हजुरबा चाहिँ उहाँ त्यो बेलाको नेपाली सेनामा जागिर खानुहुन्थ्यो रहेछ आफ्नो उमेरमा।
ओहो।
प्रमोसनको लागि उहाँ धेरै मेहनत गरेर हवलदारको लागि तयार हुनुभएको, तर घुसपैठ भएछ। लेखाइ उत्तर दिने कुरामा उहाँ राम्रो, तर घुसपैठ भएर घुस खुवाउने चाहिँ प्रमोसन भइसकेपछि पक्षपात बुवालाई मन परेन। म चाहिँ खेती किसानी गरेर म मेरो बालबच्चा चाहन परिवार पाल्छु भन्ने इख लिएर उहाँ चाहिँ खेती किसानीमा लाग्नुभयो।
ए अँ। हो।
अति मेहनत गर्नुभयो र बुवा हजुरबा नै गाउँको चाहिँ वीरसिंह साहु भनेर वारिपारी सबैतिर होइन त्यो क्षेत्रमा एउटा प्रख्याति कमाउनु भएको थियो।
ए।
र उहाँ चाहिँ समाजसेवा, अब त्यो गाउँ स्तरको विकास निर्माणको काम होइन, प्रधान पञ्च पनि हुनुभयो र 36 सालको जनमत सङ्ग्रहपछि उहाँ बहुदलपट्टि लागेर प्रधान पञ्च पद छोड्नुभयो होइन।
ए।
बाजेको पालादेखि नै हाम्रो घर परिवारमा एउटा सबलता थियो, शिक्षाप्रति एउटा लगाव थियो।
एकदमै।
अनि बुवाले नपढ्नु भए पनि बुवाले चाहिँ आफ्नो भाइहरू, हाम्रो काकाहरू, माइला काका लोकधन राई र कान्छा काका अभिनाथ राईलाई चाहिँ हामी सानै छँदा उहाँहरू चाहिँ बिए एमए डबल एमए पढ्नुभएको भन्ने हामी सुन्थ्यौँ।
हो। ए अँ अँ।
धेरै पढ्नु भएको थियो हाम्रो काकाहरू हो।
उदाहरणीय परिवार हुनुहुन्छ।
अनि फेरि काकाहरू चाहिँ जहिले पनि स्कुलमा प्रथममै हुने, एकदमै सार्प दिमागको हुनुहुन्थ्यो।
हो।
त्यसले गर्दा हाम्रो घर परिवारमा चाहिँ पढ्नुपर्छ भन्ने एउटा संस्कार थियो।
त्यो स्कुलको नाम के थियो?
गाउँको स्कुल चाहिँ महादेव स्थान प्रावि 16 हो।
त्यो 16 सालको स्थापना।
त्यो बेला चाहिँ अब हामी पढ्दा 1 देखि 3 सम्म थियो। त्यो झरेर भनौँ न प्रायः अब 1 देखि 5 हुनुपर्ने 1 देखि 3 सम्म मात्रै थियो।
हजुरको पनि क ख सुरुवात त्यही स्कुलमा भयो।
त्यो स्कुलमा भयो।
अनि त्यसपछि 4देखि 7सम्म चाहिँ दुधकोशी किनारबाट हिँड्दै सुनकोशी किनारमा भएको हर्कपुर निम्न माध्यमिक विद्यालयमा पढियो हैन, 4देखि 7सम्म।
हो।
त्यसपछि फेरि 8देखि 10सम्म चाहिँ मानेभन्ज्याङ, अहिलेको चाहिँ हाम्रो मानेभन्ज्याङ गाउँपालिकाको केन्द्र, त्यहाँको भगवती माध्यमिक विद्यालयमा चाहिँ 8देखि 10सम्म पढियो। जहिले पनि स्कुल चाहिँ टाढा, पढ्ने राम्रो पढ्ने भन्दा पनि कसरी स्कुल पुग्ने र घर कसरी फर्किने भन्ने चाहिँ चिन्ता हुन्थ्यो, सकस त्यहाँ हुन्थ्यो हाम्रो।
ए ए हो, त्यो माविको लागि चाहिँ।
तैपनि मनमा चाहिँ होइन, प्राइभेट पनि त अब हामी 4 वर्षको उमेरको मान्छेले 1 घन्टा दुधकोशी किनारबाट गाउँमा भएको 1 घन्टा उकालो चाहिँ त्यो घाममा होइन हिँड्न कति गाह्रो हुन्थ्यो 4 वर्षको बच्चालाई।
हो हो। अँ। अँ। अनि?
अनि 4देखि 7सम्म पढ्दा 1 घन्टा उकालो 1 घन्टा ओह्रालो हिँडेपछि दुधकोशी किनार पुगिन्थ्यो। 2 घन्टा बिहानै हिँड्नु होइन, 9-10 वर्षको बच्चालाई कति गाह्रो हुन्थ्यो।
अँ।
फर्किँदा झनै अब भोक लागेर होइन जिउमा चाहिँ ऊर्जा हुन्थेन, भोक भोकै अब त्यो बेला टिफिन खाने चलन थिएन हाम्रो होइन, अझै पनि छैन होला गाउँठाउँमा।
अँ। अँ, 4 बजी छुट्टी भएपछि रातै पर्थ्यो। थिएन। अँ।
त्यसले गर्दा स्कुल पुग्ने, स्कुलबाट फर्किने जहिले पनि हाम्रो लागि ठुलो सकसको विषय हुन्थ्यो। तर पनि मनमा चाहिँ धेरै पढ्छु भन्ने भावना चाहिँ हुन्थ्यो।
त्यतिखेर सबैभन्दा बढी दुःख चाहिँ के थियो दाजु बाल्यावस्थामा? कतिपयको त खानाको पनि दुःख हुन्छ, लाउनको पनि दुःख हुन्छ नि गाउँघरमा होइन? त्यो भोग्नु पर्यो हजुरले?
हामी त आमै हो, तर के छ भनेदेखि अरूको तुलनामा पुगिसरी थियो, तर पनि त्यो कहिले चाहिँ ऐस आरामको जीवन चाहिँ रहेन।
हो।
बुवा एकदमै मितव्ययी हुनुहुन्थ्यो होइन, ठिक्क फी तिर्दिने, ठिक्क कापी कलम जोडिदिने हो, अनि खाना खुवाउने हो, स्कुल पठाउने हो।
ए अँ। ए
अब त्यो दुःख त अब त्यो दुःख भन्दिनँ म, सबै सङ्घर्षै भन्छु।
हो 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 हो।
सङ्घर्ष नै जीवनको एउटा विश्वविद्यालय जस्तो लाग्छ।
त्यतिखेर सँगैका साथीहरू कता कता पुगे होलान्? त्यो 1 2 3 4 5 तिर सँगै पढेका कोही साथीहरूको याद आउँछ हजुरलाई?
सँगै के रह्यो भन्नुहुन्छ भनेदेखि म चाहिँ अब घर परिवारमा अब पढे लेखेको चाहिँ अब परिवार भएकोले हाम्रो चाहिँ स्कुल जानै पर्ने हुन्थ्यो। यद्यपि बुवा चाहिँ गाउँको स्कुलको प्रधानाध्यापक हुनुभएकोले गाउँको टोलको सबै बच्चाहरू चाहिँ हामी बिहान स्कुल जाने बेलामा खोज्दै जानु पर्थ्यो। म एकातिरबाट जान्थेँ बटुल्दै, बुवा अर्कोतिरबाट जानुहुन्थ्यो, अनि मसँगै भाइ होइन, दाइ पनि केही, जेठा दाइ पनि केही 3 कक्षासम्म पढ्नुभयो, 4 कक्षा पुगेपछि छोड्नुभयो, खेती किसानीतिर लाग्छु भन्नुभयो।
हो।
भाइ अर्कोतिरबाट बच्चाहरू बटुल्दै जानुहुन्थ्यो आफ्नो दौतरीहरू। त्यसरी एउटा घरमा पढ्ने वातावरण भएको कारणले गर्दा र अरू चाहिँ समाजमा अरू चेलीबेटी त छोरी मान्छे त पढ्ने चलनै आएको थिएन होइन।
थिएन।
अन्त चाहिँ अरू चाहिँ छरछिमेकमा पढ्ने चलन गाउँठाउँमा नभएकोले हाम्रो चाहिँ सँगसँगै पढ्ने सहपाठीहरू चाहिँ उमेरले चाहिँ दाईहरू नै हुनुहुन्थ्यो।
अँ, दाइहरू अहिले गाउँमै हुनुहुन्छ उहाँहरू?
उमेरले चाहिँ अधिकांश त गाउँमै हो, गाउँमै हो।
गाउँमै हुनुहुन्छ। त्यतिखेरको ती बेस्ट साथीहरू पनि?
अब उहाँहरू त अब घर अब यो पढाइमा हामी होइन यो ठाउँमा आइपुग्यौँ होला होइन, तर व्यवहारिक कुराहरूमा, घर गृहस्थ कुरामा होइन, खेती किसानीदेखि लिएर आफ्नो कला संस्कृति गाउँठाउँको होइन चालचलनलाई धानेर बस्नु भएको छ।
हो।
अब उहाँहरूको चाहिँ अब अहिले छोरा मात्रै होइन, नाति नतिना मात्रै होइन, पनाति पनातिनीहरू छन्, भइसक्यो।
हो।
व्यवहारले धेरै चाहिँ पार लागिसक्नुभयो। तर म चाहिँ यो अहिले भन्नुहुन्छ भने मेरो कान्छी छोरी मात्रै पनि सानी छिन्, 4 वर्ष पार गरेर 5मा लाग्दैछिन्।
हो। हो।
भनेपछि सफलता भन्ने कुरा के, को कहाँ पुग्यो भन्ने कुरा के, प्रगति केमा भयो भन्ने कुरा, यो के अब केलाई प्रगति, केलाई चाहिँ होइन होइन केलाई नप्रगति भन्ने कुरा हो।
हो। हो। पक्कै पनि उहाँहरू व्यवहारिक हिसाबले अलिक अगाडि होइन।
अब उहाँहरूको छोरा नातिहरू अब अहिले अब ब्याचलर डिग्री होइन होइन पढ्ने भइसक्नुभयो।
एकदम एकदमै। यो लेखनमा चाहिँ ठ्याक्कै दाजुको कहिलेदेखि सुरुवाती चरण त्यो सृजना गर्ने अर्थात् लेख्नुपर्छ भन्ने चाहिँ कहिलेदेखि सुरुवात गर्नुभयो कि सानैदेखि हजुरको?
म चाहिँ काठमाडौँ आइसकेपछि अझै चाहिँ
एसएलसी पछाडि?
क्याम्पस पढ्न जब 47 सालमा काठमाडौँ आयौँ, 46 सालमा एसएलसी पास गरियो।
हो।
एसएलसी पास गर्दाको ताका चाहिँ भर्खरै 46 सालको जनआन्दोलन भएर सफल भएर पञ्चायत ढलेर बहुदलीय व्यवस्था आएको थियो।
हो।
त्यो बेला गाउँठाउँमा बस्दा चाहिँ अब त्यो पर्चा पम्पलेट आफ्नो पनि हातमा परेको, त्यही कारणले पुलिसले चाहिँ समात्न आएको कारणले गर्दा र त्यस लगत्तै जनआन्दोलन सफल भएको कारणले गर्दा त्यहाँ के भयो भन्नुहुन्छ भनेदेखि पम्पलेट लिएको कारण अब बहुदलवादी भइयो, त्यो परिवर्तनको चाहिँ स्वामित्व बोध, अपनत्व बोध गरियो, मोरल हाई भयो।
हो। हो।
तर त्यहाँ जो हुनुहुन्थ्यो गाउँबुढाहरू, पञ्चायतकालीन जनप्रतिनिधिहरू, प्रधान पञ्च होइन, वडा अध्यक्षहरू, उहाँहरू चाहिँ डिमोरलाइज हुनुभयो अनि उहाँ चाहिँ साइलेन्स बस्नुभयो। तर समाजलाई नेतृत्व गर्ने मान्छे चाहिँदो रहेछ हेर्नुहोस् है।
हो हो हो।
त्यो बेला चाहिँ बुढापाकाहरूको ठाउँमा चाहिँ हामीले नेतृत्व गर्नुपर्ने स्थिति आयो।
स्थिति आयो, नयाँ नयाँ चेन्ज।
एसएलसी स्थिति त्यस्तो आयो जस्तो यो जेनजी पछिको देश
जेनजी। जस्तै।
नौ पुस्ताले सञ्चालन गरे जस्तै गाउँ त्यस्तै भयो हेर्नुहोस् है। अनि जब केटाकेटीहरूको काँधमा त्यो जिम्मेवारी आउँछ नि हजुर, केटाकेटी पल्टिएर नहुँदो रहेछ, प्रखर हुनु पर्यो हेर्नुहोस्, जिम्मेवार हुनु पर्यो हेर्नुहोस्। अनि हामी 1 गते र 15 गते चाहिँ हामी आमसभा कोणसभा बस्थ्यौँ गाउँमा मेरो नेतृत्वमा।
ए गाउँमै? हजुरको नेतृत्वमा।
अनि गाउँमा के विकास चाहिन्छ कहाँनिर होइन, के के बन्नुपर्छ, हामी हाम्रो समाजमा शान्ति सुरक्षा एकता कसरी कायम गर्ने, युवाहरूले चाहिँ समाजप्रति कसरी जिम्मेवार बन्ने, राष्ट्रप्रति कति जिम्मेवार बन्ने, कसरी हुने, यस्तो कुराहरूमा हेर्नुहोस् हामी त्यहाँको युवाहरू घन्टौँ हरेक 1 गते र 15 गते चाहिँ हामी बैठक बसेर गहन छलफल गर्थ्यौँ।
हो। हो।
त्यसको नेतृत्व म गर्थेँ।
हो हो।
यसो हुँदै जाँदा नजानिदो किसिमले सार्वजनिक जीवनको सुरुवात भयो। समाजप्रति एकदमै बढी चाहिँ चासो, चिन्ता, समाजप्रति जिम्मेवार हुने एउटा स्वभाव एउटा निर्माण भयो।
जिम्मेवार। त्यो प्रहरीले
त्यही क्रममा चाहिँ के अरे एसएलसीको रिजल्ट आयो।
ए ओके।
क्याम्पस पढ्न काठमाडौँ आउनु पर्यो। काठमाडौँ आयो, त्यसपछि माइला काका लोकधन राईको चाहिँ उसमा डेरा, उहाँको चाहिँ यो 32 पुतलीमा त्यहाँ बस्यौँ
त्यतिखेर हिँडेर आउनुभयो दाजु?
गाडीमा, बसमा, कटारीदेखि।
गाडी उदयपुरसम्म कटारीसम्म आउँथ्यो? ओहो।
अनि यहाँ आफू बसिए पनि गाउँठाउँको झझल्को आउने, गाउँठाउँको युवाहरूसँगको एउटा त्यो जुन हिजो हामी गर्दै थियौँ एउटा आन्दोलन पछिको हाम्रो समाज निर्माणको विकासको होइन परिवर्तनप्रतिको हाम्रो जुन एउटा चाहिँ अभियान थियो नि, त्यसले मलाई जहिले पनि पिरोलिरह्यो, मेरो मन त्यहीँ रह्यो।
हो।
त्यसले गर्दा म एकातिर अब चाहिँ होमसिक जस्तो पनि भएँ, गाउँठाउँको चाहिँ सम्झनाले एकदमै पिरोलिएर। अर्कोतिर यहाँ चाहिँ मैले गर्नुपर्ने केही पनि देखेन। क्याम्पस गयो, नेवी सङ्घ अखिल भन्यो, मारापिट है। एकता भन्ने त एकता भन्ने कुरा त अब त्यो नहुँदो रहेछ हेर्नुहोस् है।
त्यतिखेर पनि?
अनि सहरहरू झिलिमिली छ, विकास गर्नुपर्ने, विकासको कुरा गर्नुपर्ने यहाँ जरुरी मेरो आवश्यकता होइन, मेरो आवश्यकता यहाँ सहरलाई थिएन। युवाहरूलाई सङ्गठित बनाउनु पर्ने आवश्यकता थिएन। भनेपछि अब समाजसेवा र राजनीतिमा सक्रिय रहनुपर्ने चाहिँ आवश्यकता नभइसकेपछि म चाहिँ अब आफ्नो जुन विचार हो होइन, देश समाजप्रतिको प्रेम जुन हो त्यसलाई मैले चाहिँ शब्दमा व्यक्त गर्न पर्ने देखेँ।
लेख्न सुरुवात गर्नु।
अब जीवनको चाहिँ बाटो बदलेँ, आफ्नो सम्पूर्ण दृष्टिकोण चाहिँ अब सृजनाको माध्यमबाट मैले अव्यक्त गर्न थालेँ। कवि बन्छु भनेर चाहिँ होइन, तर लेख्न थालियो कविता, पढ्न थाल्यो बेसी कविता। दिनमा एउटा कविता लेख्ने, आफ्नो कविता लेख्दा लेख्दै आफै रुने। एक वर्षसम्म यो क्रम चल्यो।
कसै कसैलाई सुनाउने पनि थियो कि दाजु?
दाई गणेश राई, जो उहाँ चाहिँ ओम्लु राई मातृभाषाको एउटा संस्थापक व्यक्ति मान्दा हुन्छ, अझै पनि सक्रिय हुनुहुन्छ।
हाम्रो लिप्जो
लिप्जो मुम्जो पत्रिकाको चाहिँ सम्पादक प्रकाशक सम्पूर्ण उहाँ नै हो।
सम्पादक प्रकाशक।
अनि हामी समकालीन दाइ भाइ, अर्को भाइ दिलीप मेरो भाइ, हामी तिनजना दाजुभाइ चाहिँ एउटै घरको चाहिँ एकै चोटि एसएलसी पास गरेका थियौँ 46 सालमै।
ए ओके।
हामी गणेश राई जो मैले भने दाइ चाहिँ उहाँ काकाको छोरा, उहाँको बडाको छोरा, म र भाइ दिलीप, तिन भाइ। म ल क्याम्पस पढेँ, उहाँ चाहिँ दिलीप चाहिँ कमर्स, त्यो पनि गणेश दाईकै ऊ अनुसार, निर्णयअनुसार, उहाँको विचारअनुसार। त्यसपछि उहाँ चाहिँ मानविकी पढ्नुभयो गणेश दाईले, पत्रकारिताहरू साहित्य पढ्नुभयो।
हो।
अनि पढाइतर्फ लगाव, लेखनतर्फ लगाव बढी भयो। एक वर्षसम्म त्यसरी लेखेपछि मैले मेरो काकालाई चाहिँ मैले कान्छा काका कवि राई जो उहाँ कथाकार राम्रो
अह।
कवि पनि हुनुहुन्थ्यो त्यो बेलाको 40को दशकको राम्रो। अनि उहाँलाई देखाउँदा उहाँले मेरो कविता हेरेर भन्नुभयो, तेरो कविता मलाई त राम्रो लाग्यो,
अह।
मलाई देखाउने भन्दा पनि यो चाहिँ पत्र पत्रिकामा दिइस् भने, छापियो भने तँलाई हौसला मिल्छ होइन, छापेन भने पनि कहाँनिर सुधार गर्नुपर्ने रहेछ भन्ने आफ्नो कमजोरी थाहा हुन्छ, सुध्रिन मौका पाउँछस् भनेर मधुपर गरिमा लगायतको पत्रिकाहरूको चाहिँ कार्यालय भएको ठाउँ बताउनु भयो।
अह अह। ए।
अनि त्यो गर्ने क्रममा बल्ल म चाहिँ अब कवि हुने सम्भावना
अह।
नजिक पुगेर अब प्रदीप राई त अब राजनीति गरियो, समाजसेवा गरियो, त्यही क्रममा म होइन युवा नेता भइसकेका थिएँ गाउँमा होइन,
हजुर। अँ। भनेपछि प्रेरणा चाहिँ दाइबाटै अलिअलि मिल्यो भनौँ न होइन? त्यो हजुरको लेखन हेरिसके पछाडि।
दाइ काका होइन, अब गाउँको चाहिँ परिवेश होइन, यी सबै कुरा।
अँ, काका। अँ, हो हो।
र कान्छा काका कवि चाहिँ एकदमै राम्रो कवि हुनुहुन्थ्यो है।
पहिलोचोटि कुनमा छाप्यो होला हजुरलाई याद छ त्यतिखेर?
पहिलो चाहिँ उसमा हो, समीक्षामा, नयाँ वर्ष 49को नयाँ वर्षको उपलक्ष्यमा नयाँ वर्षको शुभकामना तिमीलाई भन्ने छोटो लघु कविता भनौँ न,
ए। अँ अँ। त्यो शीर्षकको।
त्यो छापेको
अहिले याद छ दाजुलाई त्यो कविता?
छ। त्यो धेरै लामो नभएकोले याद छ होइन।
अँ, छोटो केही हरफ हामी सुन्न सक्छौँ दाजु यतिखेर पहिलो कविता?
निष्पट्ट अँध्यारो रातमा आकाशमा ताराहरू पिलपिलाउँदै देखेका तिम्रा सुन्दर सपनाहरू यी नयाँ वर्षको सुन्दर बिहानीहरूमा साकार भइदिउन्, यही शुभकामना छ तिमीलाई नयाँ वर्षको भन्ने थियो।
वा दामी। त्यो 48-49 सालको, 49 सालको।
49मा छापिएको।
ओहो। भनेपछि त्यो एक वर्षभरि लेखेको कविताहरू मध्येबाट पहिलो छाप्न सफल।
लेख्न त अब त्यो युवा संसार अथवा के चाहिँ रेडियो नेपालको कार्यक्रम थियो, त्यो बेला पनि प्रसारण भएको थियो। अमोददेव भट्टराईले चलाउनुहुन्थ्यो कार्यक्रम। त्योभन्दा अगाडि न हो त्यो, अब त त्यो रेकर्डेड नभएकोले कुन मितिमा प्रसारण भयो त्यो चाहिँ ठ्याक्कै भन्न सकेन, तर प्रिन्ट चाहिँ समीक्षा साप्ताहिकमा हो।
त्यही क्रममा मैले चाहिँ त्यसपछि नयाँ अब त्यो के छ भन्दा कविता लेख छाप्ने हो भनेदेखि अब नयाँ नामबाट छाप्नु पर्यो भन्दा होइन, साहित्यिक नयाँ उपनाम होस् भनेर मैले चाहिँ होइन अलिकति मैले निकै नयाँ उपनाम जुराउने निकै कसरत गर्दा व्याकुल माइला भन्ने।
ए त्यो 49 50 सालतिरैको कुरा।
मैले जब मेरो काकाले डायरीमा मात्रै कविता लेखेर नराख, प्रकाशनको लागि पत्रिकामा दे भन्नुभयो नि, प्रकाशनको लागि चाहिँ अब आफूलाई चाहिँ एउटा नयाँ किसिमले आफूलाई सार्वजनिक गर्नु पऱ्यो नि त।
हो हो हो।
त्यो क्रममा चाहिँ साहित्यको चाहिँ मेरो बाटोमा हिँड्ने नाम चाहिँ रान्ती अथवा समस्यामा रहँदाको नाम नहोस्, अर्को नयाँ नामबाट अगाडि बढ्छु भनेर मैले नहोस्, त्यो त म त्यत्तिकै पनि मेरो परिचयको क्रममा अरूलाई चाहिँ बताउँछु।
प्रदीप कुमार राई नहोस् अर्को।
त्यसरी नपत्याइकन आफ्नो प्रतिभा आफ्नो खुबी क्षमताले चिनिने अर्को नाम हुनुपर्छ, उपनाम हुनुपर्छ भनेर उपनाम जुरा चाहिँ बनाएको व्याकुल माइला।
नाम व्याकुल माइला त्यतिखेर
49 48देखि भनौँ यो काम।
आफैले जुराउनु भयो यो नाम।
त्यसले गर्दा 48देखि 47देखि काठमाडौँ आएदेखि म नेपाली साहित्यको कविता, गीत, गजल विधामा विशेष गरेर एकदमै म एकदमै डुबेँ।
हो। ओखलढुङ्गा त कवि सिद्धिचरण श्रेष्ठज्यूको भूमि पनि, उर्वर भूमि पनि होइन। अग्रज स्रष्टाहरू, अग्रज साहित्यकारहरूको चाहिँ ज्यादा त्यतिखेर कसको पढ्नुहुन्थ्यो होला हजुरले?
यस्तो थियो अजयजी, अब हामीले पाठ्य पुस्तकमा पढ्ने अग्रज कविहरू होइन, भूपीदेखि उताको सबै नै पढ्ने हो, तर
बढी प्रभाव चाहिँ हजुरलाई?
समसामयिक कुरा, समकालीन कुराहरू पढ्नको लागि चाहिँ नयाँ पुस्ताका हामी एक दुईजनाको नाम लियौँ। 40को दशकमा कविता लेख्ने हामी 50को दशकको हामी होइन, 40को दशक ताकाका सबै कविहरूको चाहिँ हामी पढ्थ्यौँ।
हो हो।
त्यो बेला चाहिँ अहिले जस्तो अब अहिले त प्रिन्ट मिडियाभन्दा पनि बेसी चाहिँ अब भर्चुअलको जमाना आयो।
हो हो।
त्यो बेला हरेक साप्ताहिकहरू, हरेक पत्रिकाहरू चाहिँ हामी जहाँ जुन चाहिँ साहित्य, गीत, कविता, गजलहरू छापिन्थ्यो त्यो खोजी खोजी पढ्थ्यौँ। अनि कविता, गजल, गीत लगायतको विषय विधामा चाहिँ निस्किने किताबहरू हामी खोजी खोजी पढ्थ्यौँ।
भनेपछि अग्रजहरूको प्राय।
समकालीनहरू, समसामयिक नेपाली साहित्यको सृजनाहरू चाहिँ पढ्ने सुन्ने काम चाहिँ अपडेट हुने काम भइरह्यो।
हो। त्यस पछाडि त एउटा अलि अब व्यावसायिक रूपमै आउन थाल्नुभयो होइन। पहिलोचोटि चाहिँ साहित्य आफ्नो सृजना कविता भनौँ होइन, त्यतिखेर गजल पनि यहाँले लेख्नुभयो, निबन्ध होइन, त्यो कविताहरू सुनाउनु भएपछि एक किसिमको खामबन्दी हुन्छ नि दाजु होइन। अहिले त प्राय चलन छ, त्यतिखेर त थिएन होला पनि होइन, खामबन्दी दिने चलन, बाटो खर्च यसो स्वरूप, त्यो याद छ हजुरलाई त्यतिखेरको त्यो
धेरै राम्रो कुरा गर्नुभयो। त्यो 49 सालतिर कि 48 हो, एउटा युवा साहित्य परिषद समथिङ के भन्ने संस्थाले न्यु रोडको क्रिस्टल होटलमा कविता कार्यक्रम चाहिँ आयोजना गरेको थियो।
तत्कालीन अवस्थामा? हो।
त्यसमा बाबा बस्नेत हो के अरे प्रथम होइन, म द्वितीय कि तृतीय भएँ, द्वितीय होला। खेमानन्द पोखरेल, म, बाबा बस्नेत हामी पुरस्कृत भएका थियौँ
त्यो चाहिँ प्रतियोगिता नै थियो 49मा।
48 कि 49मा। क्रिस्टल होटल भन्ने त्यो अहिले छैन होला क्रिस्टल होटल, त्यो बेलाको चलेको हो होटल हो।
अह।
अनि पछि चाहिँ अरू त होइन, यो गोरखापत्र, युवा मञ्च, मधुपर्कमा छापिँदा चाहिँ पारिश्रमिक आउँथ्यो।
ओहो।
अब एउटा मुक्तक, यो दुईटा, एउटा मुक्तक छापिने अथवा लघु कविता छापिने, त्यसको 70 रुपियाँ चाहिँ पारिश्रमिक, 70 रुपियाँ।
ओहो। 70 रुपियाँ।
अनि 70 रुपियाँले 5 केजी त अब चामल आउने। एकपटक के भयो भन्नुहुन्छ भनेदेखि म चाहिँ माइला काकाबाट म साथीहरू गाउँको जो आउन थाल्नुभयो उहाँहरूलाई पनि अब काठमाडौँमा आफैले पनि डेरा लिएर बस्न सकिन्छ भन्ने। त्यो बेला चाहिँ हामी बस्दा चाहिँ के छ भनेदेखि हाम्रो अग्रजहरू जहाँ जहाँ बस्नुहुन्छ उहाँकैमा होइन आश्रित हुने चलन थियो। डेरा आफैले खोजेर बस्न सकिन्छ भन्ने थिएन। हाम्रो गाउँतिरबाट आउने मान्छेले एकात मात्रै भएकोले।
ओहो।
अनि अब सबै माइला काकामा बस्न थाल्ने भइसकेपछि अब त्यो एकदमै अरूलाई चाहिँ तपाईँहरू डेरा खोजेर बस्नुहोस् भन्न मिलेन। अनि आफै निस्केर डेरा पुरानो बानेश्वरबाट नयाँ बानेश्वरतिर शङ्खमूलतिर सर्न थालियो।
ओहो।
अनि साथीहरूलाई राख्न थालियो आफैसँग। त्यो क्रममा हामी दुईजना, एकपटक दुईजना थियौँ। हाम्रो चामल सकिएको थियो।
साथी छ र हजुरको।
अनि मेरो चाहिँ जागिर पनि थियो, मेरैबाट हामी चल्थ्यौँ। उहाँको कहिलेकाहीँ आउँथ्यो होइन, गाउँठाउँबाट नगद पैसा आउनु त साह्रो गाह्रो हो।
साह्रै गाह्रो।
अनि मेरो पनि तलब सकिएको, उहाँसँग पनि नभएको, चामल सकिएको। त्यही बेला कसो कसो युवा मञ्चमा चाहिँ मेरो दुईवटा मुक्तक छापिएको कुरा सम्झना भयो।
ए अँ।
अनि गएँ, लिएँ, 70 रुपियाँ लिएँ। त्यसपछि त्यसले 5 केजी चामल किनेर हामीले चाहिँ फेरि चुलो चौको बालेका छौँ।
जीवनयापन गर्नु। ओहो। साह्रै मर्मस्पर्शी कथा।
यो चाहिँ लगभग 51-52 सालतिर कुरा हो,
भनेपछि साहित्यले पनि कहीँ न कहीँ।
50-51तिरको अनि ठुलो कुरा हो नि।
हो हो हो। त्यो पहिलो पुरस्कार द्वितीय भन्नुभयो होइन हजुरले? त्यो द्वितीय नगद थिएन।
त्यो नगद थिएन, किताबहरू थियो,
ए ओके। ए ए ए।
सम्मान पत्र थियो। त्यो बेला चिरञ्जीवी वाग्ले के को हुनुहुन्थ्यो मन्त्री होइन। पछि उहाँ चाहिँ त्यही बेला चाहिँ पुरस्कार उहाँले दिनु, बेलुका चाहिँ उहाँको करप्सन केमा चाहिँ उहाँ कारबाहीमा पर्नु चाहिँ उहाँको मन्त्री पद खुस्किएपछि मिडियामा आएन। तर पहिलोचोटि त्यसरी पुरस्कृत भएको, त्यो पनि एकदमै शानदार
ओहो।
होटलमा, त्यो पनि सम्झना आइरहन्छ। अनि त्यो सम्मानपत्र चाहिँ अब राख्नु पर्थ्यो रहेछ होइन।
ओहो।
त्यो कहाँ पुग्यो डेरा सर्ने क्रममा होइन, कहाँ कहाँ त्यो अत्तो पत्तो भएन। साहित्यिक क्षेत्रमा यसरी आजसम्म निरन्तर अगाडि बढ्न पाइन्छ भन्ने सोचेकै थिएन।
जस्तो यो सृजनाको क्षेत्रमा लाग्दै गर्दाखेरि सबैभन्दा ठुलो अब जुनसुकै सेक्टरमा चुनौतीहरू त आउँछन् नै होइन दाजु? सबैभन्दा बढी चुनौती चाहिँ के महसुस गर्नुभयो हजुरले जीवनमा?
चुनौती त मैले त्यस्तो महसुस गरेको छैन। हामी चाहिँ सत्यको उत्खनन, अन्वेषण, त्यही भएको कुरालाई पनि नयाँ किसिमले कसरी हेर्ने, प्रस्तुत गर्ने, अब अभिव्यक्ति कलाको विकास होस् भन्ने हो। कुनै कुरालाई बुझ्ने नयाँ दृष्टिकोण निर्माण गर्न सकियोस् भन्ने होस् होइन। समाज जसरी हिँडिएको छ त्यसलाई अझ नयाँ किसिमले चाहिँ एउटा विचार दिन सकियोस् भन्ने हो। सिर्जना भन्ने त्यो त्यसले गर्दा कुनै ठुलो अपेक्षा होइन, लाभ अथवा ठुलो चाहिँ आशा नगरेको हुँदा मलाई चाहिँ साहित्य भन्ने कुरा चाहिँ के छ भनेदेखि एकदमै अथाह गहिरो सागर जस्तो लाग्छ।
ओहो। पक्कै पनि।
जति डुब्किन खोज्यो, जति डुब्कियो त्यति आनन्द आउने
ओहो।
होइन।
ओहो।
आनन्द बाहेक यसमा त मेरो केही पनि छैन होइन।
केही पनि छैन।
मैले अपेक्षा गरेको क्षेत्र भनेको चाहिँ फेरि अरू थिए।
हो हो।
मैले पढ्दा कानुन पढेँ, मैले पढ्दा जनप्रशासन पढेँ, धेरै सपनाहरू चाहिँ फरक मेरो क्षेत्रमा थियो कि त्यो क्षेत्रमा चाहिँ म अगाडि बढ्न सकिनँ।
हो। हो, हजुरले।
बरु केही अपेक्षा नराखेको नेपाली साहित्यमा यत्रो एउटा चाहिँ होइन एउटा प्रतिष्ठा, एउटा माया, चिनारी कमाउने जुन सौभाग्य पाएँ नि।
जनप्रशासनमा त हजुरले एमपिए नै गर्नुभएको छ, कानुनमा स्नातक गर्नुभएको छ।
हो हो हो,
तर कतिपय स्रष्टाहरूको चाहिँ त्यसलाई अब सामान्य सामान्य किसिमको चुनौती नै भनौँ यार, त्यो गीत लेख्न बस्दाखेरि स्थायी फुर्ने अनि पहिलो अन्तरा पनि एकदम मरेर फुर्ने, दोस्रो अन्तरा आउँदै नआउने, यस्तो समस्या पनि कतिपय स्रष्टाहरूले चाहिँ सेयर गरिराखेको देख्छु होइन। दुईवटा अन्तरा एउटा स्थायीको गीत तयार गर्नुपर्ने छ भने अब आधा त भयो, स्थायी र एउटा अन्तरा भयो, अर्को अन्तरा भएन, त्यस्तो पनि भएको छ नि दाजुलाई कविता सिर्जना।
होइन त्यो त सामान्य कुरा भइगयो हेर्नुहोस्। अब त्यो त अब के छ भनेदेखि त्यही भएर सृजना
आज लेख्न बस्यो अनि आधा पुरा भयो, फेरि अब
त्यो बिर्सी गइन्छ कुनै बेला। यति धेरै कुरा यस्तो चाहिँ महत्त्वपूर्ण एउटा कुराले छुन्छ अनि त्यो चाहिँ लेख्छु भन्दा भन्दै बिर्सी पठाइन्छ। अब त्यो बेलाको जुन किसिमको एउटा सिचुएसन थियो नि, त्यो सिचुएसन नभइसकेपछि अर्को सिचुएसनमा त्यो कुरा चाहिँ फेरि असान्दर्भिक पनि हुन्छ। त्यही सिचुएसनमा त्यही मुडमा लेखिहाल्यो भने अब राम्रो भयो, नौलो कुरा आयो। त्यो बेला लेख्न सकिएन भनेदेखि त्यसलाई चाहिँ गिभअप गर्नै पर्ने हुन्छ र त्यसको पछि लागेर मेरो आधा लेखेँ भनेर त्यो तनाव लिनु जरुरी हुँदैन हजुर।
आधा। आधा त सिर्जना भयो।
म त्यसमा चाहिँ तनाव लिन्न। त्यस्तो त अब एकदमै सामान्य कुरा हो। हामी स्रष्टा सर्जकहरू भनेको, कविहरू भनेको जतिखेर पनि केही फुर्छ कि भनेर हामी हन्ट गरिराख्न खोज्ने मान्छे हो कि। तपाईँ र म गफ गर्दा गर्दै नयाँ कुरा केही फुर्छ कि भन्ने एउटा मनले चाहिँ च्याइरहेको हुन्छ।
हो हो। भनेपछि एउटा राम्रो स्रष्टा, एउटा राम्रो सर्जक हुनको लागि चाहिँ के कुराको अलिक ज्यादा बढी चाहिँ आवश्यक पर्दो रहेछ दाजु?
अध्ययनै हो, अध्ययन हो, चिन्तन हो,
अध्ययन हो, विषयवस्तुप्रति गम्भीर।
विषयवस्तुप्रतिको ज्ञान, अनेस्टी आवश्यक छ होइन। मैले गीत किन लेख्ने, मैले गीतको माध्यमबाट समाज र राष्ट्रलाई के योगदान दिन सक्छु होइन। मन गढन्ती कुराहरू कथेर होइन काम छैन, सिर्जना गरेर काम छैन। त्यो के दिन सकिन्छ भन्ने एउटा मनमा चाहिँ जिम्मेवारी को चाहिँ बोध चाहिँ आवश्यक छ र गर्नुपर्छ भन्ने एउटा ऊ चाहिँ हुनुपर्छ हजुर, इरादा हुनुपर्छ होइन। त्यति भइसकेपछि हामी सृजना गर्छौँ।
पक्कै पनि विषयवस्तुको गहिरो चिन्तन।
चिन्तन गर्नु पऱ्यो, मैले समाज राष्ट्रलाई त्यो मेरो विधाको माध्यमबाट नयाँ योगदान दिनुपर्छ भन्ने एउटा जिम्मेवारी बोध आवश्यक छ हजुर।
लगभग हजुरले 48-49 साल पछाडि त छापी नै एउटा छपाई होइन को रूपमै आउन थाल्यो। त्यस पछाडि सोलो चाहिँ हजुरको कति सालमा आयो पहिलो चाहिँ कृतिको रूपमा भनौँ न?
कृति चाहिँ मैले अघि भने दिनमा एउटा कविता लेख्दाको ताका, पछि गजल दिनमा एउटा लेख्ने भएँ होइन।
हो।
एक दुईवटा कृति त्यो 48 49तिरै आउँथ्यो। म एकजनासँग कृति प्रकाशनको लागि कुनै स्वदेशी नै विदेशी भनौँ होइन, त्यो प्रकाशनको लागि सहयोग माग्दा उहाँले यति धेरै न्यून होइन दाम चाहिँ मलाई दिनुभयो नि, त्यसले मलाई यति धेरै चाहिँ नमिठो अनुभूति गरायो। कृति प्रकाशन गर्ने सोख त्यो त कल्पनै नगरौँ न।
आधा पनि पुग्दैन थियो त्यसले।
कृति प्रकाशन गर्ने सोखलाई मैले चाहिँ मनबाट ननिकाल्ने हो भनेदेखि मलाई चाहिँ यसले मगन्ते बनाउँदो रहेछ भन्ने लागेपछि मैले त्यसपछि कृति प्रकाशन गर्ने कुरा चाहिँ म कमै मात्रै योजना बनाउँछु, बनाउन
त्यो अलिकति चाहिँ लिनुभयो हजुर, ऋण चाहिँ लिनुभयो, अरूमै खर्च गर्नुभयो हजुरले।
लिएँ। त्यो उहाँले दिनुभएको रकम चाहिँ त्यो केही पनि थिएन।
आधाको आधाको पनि आधा पनि पुग्दैन।
त्यो त एकदमै त्यो त नामै लिन चाहिँ लाजमर्दो रकम थियो।
हो हो, त्यस्तो पनि भोग्नुपर्छ होइन।
भयो। त्यसले गर्दा त्यो चाहिँ मैले त्यसपछि मैले रेगुलर दिनमा एउटा कविता लेख्ने, गजल लेखेर कृति प्रकाशन गर्छु भन्ने चाहिँ 48 49तिरैबाट मैले मनबाट चाहिँ फालिदिएँ।
डिलिट गरिदिनु।
त्यसपछि प्रकाशन भयो, कुनै पत्र पत्रिकामा कसैले माग्नुभयो भने दिने हो, प्रकाशन भयो भने त्यहाँ रहन्छ, त्यहाँ चाहिँ म त्यो फेरि केही समय हप्तासम्म त त्यो राख्छु, त्यो पत्रिका त्यो हराउँछ आउँछ।
हो
अब व्याकुल महिला त्यसरी जहाँ जति चाहिँ चिनिन्छ त्यसरी चिनिन्छ, तर
हो हो।
किताबै निकालेर, कविता सङ्ग्रह निकालेर, गजल सङ्ग्रह निकालेर चिनिन्छु भन्ने जुन एउटा ऊ थियो इरादा, त्यो चाहिँ मैले मनबाट मेटाएँ।
कहिलेकाहीँ त्यो आफूलाई आफैले यसो ऋण काटेर भए पनि निकालिहालौँ भन्ने जोस पनि आएन।
पछिल्लो चरणमा विशेष गरेर राष्ट्रिय गान आइसकेपछि एल्बमहरू निकाल्ने काम चाहिँ तपाईँले भन्नुभएको छ, ऋण काटेरै गरियो। हेर्नुहोस्, किन भन्नुहुन्छ भनेदेखि राष्ट्रिय गान त सुन्यो, तपाईँको अरू गीतहरू सुनिएन भन्ने भयो।
अँ।
त्योभन्दा अगाडि तिनवटा मात्रै गीत रेकर्डिङ भएको थियो, त्यो पनि नवगायिका हुनुहुन्थ्यो हाम्रो साइनोले बजु पर्नुहुन्थ्यो, सङ्गीता राईले एलम्बरकी छोरी भन्ने कति 58 59तिर 59 60तिर होला रेकर्ड गर्नु, दुईवटा तिनवटा गर्नुभएको थियो।
अँ।
शम्भु राईको सङ्गीतमा, प्रकाश गुरुङको सङ्गीतमा, उहाँकै सङ्गीता राईकै स्वरमा थियो। अनि यसरी अन्तर्वार्ता लिन बस्दा पनि हेर्नुहोस् है, अब मेरो चाहिँ आफ्नै गीत नभएकोले अलिकति अप्ठ्यारो महसुस भयो। अनि त्यसपछि शान्तिराम राई सङ्गीतकार, उहाँ र म मिलेर उत्साह भन्ने एल्बम हामीले मेरो एकल शब्द उहाँ एकल सङ्गीतमा निकाल्यौँ।
अँ।
त्यसपछि छालभित्रका प्रतिबिम्ब ठाकुर प्रताप दुलाल, उहाँ चाहिँ भारतबाट सङ्गीतमा ऊ भएर आउनुभयो, एकदमै के छ भन्दा शास्त्रीय सङ्गीत सिकेर आउनुभयो, उहाँको उसमा एउटा गऱ्यौँ।
ओहो।
त्यसपछि अर्को मेरो हितैषी मित्र हुनुहुन्थ्यो तोकोसुको साथी गोपाल अधिकारी, उहाँको एकलमा गऱ्यौँ। यसरी नै अरू एल्बमहरू चाहिँ निकाल्ने क्रममा एउटै गायक गायिकाले 20,000 लिने होइन,
अनि
अनि स्टुडियो खर्च 50-60 हजार एउटा गीत रेकर्डिङ गर्दा त्यो बेला लाग्थ्यो। अहिले त अब 1-1.5 लाख 3 लाखसम्म लाग्छ।
ओहो।
त्यो गर्ने क्रममा चाहिँ ऋणै काट्नु पऱ्यो। फेरि सिडीहरू निकाल्यो निकाल्यो, पछि चाहिँ के छ भन्नुहुन्छ भने सिडी फेज आउट भएको अवस्थामा निकालियो
हो हो हो।
है। त्यो
नयाँ अपग्रेड भएर आयो पेन ड्राइभहरू होइन, मेमोरी कार्ड।
पैसा बढी त मैले सहकारीतिर लिएँ, 50,000 लिएको ठाउँमा पछि 1 लाख, 1 लाख लिएको ऋण 2 लाख, 2 लाख लिएको 4 लाख, 4 लाख लिएको त्यो कहाँ पुग्यो, यहाँ ऋण काट्यो, त्यहाँ काट्यो, त्यहाँ काट्यो, अनि सिडी बिक्री होला भन्दा भन्दै त्यो सिडी नै फेज आउट भइसकेपछि प्याजको स्याज, स्याजको प्याज भएर म चाहिँ निकै नै चाहिँ ऋणले चाहिँ आत्तिएको अवस्थामा थिएँ।
पक्कै पनि यो हजुरले सेयर गर्नुभएको पीडा प्राय प्राय नेपालको स्रष्टाहरूले, कलाकारहरूले भोगिराख्नु भएको एकदमै होइन, जो आफूले लगानी गरेर केही गर्न खोज्छन् होइन।
गायक गायिकाहरूले भोग्नु भएको छ।
तर यहाँको जब अघि पनि हामीले थोरै प्रसङ्ग निकाल्यौँ, 63 पछाडि चाहिँ सत्यमोहन जोशीज्यूको नेतृत्वमा होइन नयाँ चाहिँ राष्ट्रिय गान बनाउने भनेर चाहिँ उहाँको संयोजकत्वमा एउटा आह्वान भयो।
हजुर,
त्यस पछाडि यहाँको 63मै उहाँले तपाईँले बुझाउनु भयो 63मा, 64 वैशाखमा
यस्तो
कसो भयो दाजु?
जब 62-63को जनआन्दोलन सफल भयो।
ओहो।
वैशाख 63 वैशाख 10 गतेपछि कुरा भनौँ न। त्यसपछि पुनर्स्थापित संसदले पुरानो राष्ट्रिय गानलाई खारिज गर्यो।
हो।
नयाँ राष्ट्रिय गान लेख्नको लागि सरकारलाई निर्देशन दियो। नेपाल सरकारले चाहिँ सत्यमोहन जोशीको चाहिँ संयोजनमा एउटा कार्यदल गठन गर्यो।
ओहो।
त्यो कार्यदलले चाहिँ सायद असारतिरै होला, असार साउनतिरै होला चाहिँ कार्यदल गठन भयो।
63को।
अनि सार्वजनिक सूचना जारी गरेको थियो साउन महिनातिरै होला।
ओहो।
त्यो म अघि पनि एमपिए पढ्दै थिएँ नेपाल जनप्रशासन क्याम्पसमा।
ओहो।
त्यो सूचना मैले पढेँ, डायरीमा सारेँ, त्यसपछि लेख्न थालेँ। भदौतिर बुझाइयो होला 63को।
ओहो।
अनि असोज कार्तिक मङ्सिर, मङ्सिरको 13 गते 63 मङ्सिर 13 गते चाहिँ नतिजा आयो।
ए त्यही सालै 63मै।
अनि फेरि त्यो सङ्गीतबद्ध चाहिँ लगभग वर्ष दिन लाग्यो, 64मा भयो सङ्गीतबद्ध।
ओहो। त्यहाँ 8 लाइनको छ दाजुको होइन, तर यति चोटिला यति त्यो सारा नेपालीलाई सम्बोधन गरेर होइन, 3 करोड नेपालीलाई सम्बोधन गरेर पूर्व मेचीदेखि महाकालीसम्मको परिवेशलाई लेखिएको छ। त्यो लेख्न बस्दाको एक किसिमको त्यो परिदृश्यहरू कोठामै लेख्नुभएको थियो कि अलिकति सम्झना गरौँ न दाजु।
म अजयजी यो चाहिँ के छ भने एउटा युगले लेखेको गीत हो होइन, हामी सम्पूर्ण नेपालीहरूले लेखेको गीत हो, राज्यले राष्ट्रले लेखेको। त्यो चाहिँ अब मैले एउटा निमित्त हुने सौभाग्य पाए मात्रै हो। के हो भन्नुहुन्छ भनेदेखि त्यत्रो जनयुद्ध जनआन्दोलन भयो, हामी परिवर्तन के को लागि भन्ने भयो, शहादत के को लागि, बलिदान के को लागि भन्ने, हामी त्यो आफै चाहिँ त्यो लाग्ने 62 63 आन्दोलनमा हामी पुरै लागेको मान्छे हो।
हो।
जनयुद्धलाई नजिकबाट एउटा ह्युमन राइट्स एक्टिभिस्टको रूपबाट हेरेको मान्छे हो होइन। अब त्यसले गर्दा त्यो हामीले के को लागि त्यत्रो परिवर्तनको लागि हामी लडिरहेका थियौँ भन्ने कुरा हामी सबै एउटा भुक्तभोगी भएकोले त्यसलाई चाहिँ हामीले संस्थागत गर्ने कुरा थियो कि संस्थागत गर्ने क्रममा अब हामी राजनीति गर्ने मान्छे होइन, आन्दोलनकारी अभियन्ता हौँ, तर के भने हामी वर्ग चाहिँ राजनीतिमा नभएर साहित्यमा भएकोले हाम्रो साहित्यमा पनि त्यहाँनिर हाम्रो फेरि आवश्यकता आयो भनेपछि हामीले आफ्नो जिम्मेवारी चाहिँ हामीले आफ्नो जिम्मेवारीप्रति सचेत भएको अवस्था नै हो होइन।
हो हो।
यही कुरालाई चाहिँ शब्दमा व्यक्त गर्ने कुरा थियो। कार्यदलले चाहिँ सम्पूर्ण भलिभाँति कार्यदलले चाहिँ अघि भन्नुभयो त 8 हरफको हुनुपर्ने होइन, बढीमा 50 शब्द हुनुपर्ने, यो विषयवस्तु हुनुपर्ने भन्ने कुरा, समावेशिताको कुराहरू यो राख्नुपर्ने भन्ने कुराहरू सबै यति वृत्तान्त उहाँहरूले चाहिँ कार्यदलले चाहिँ मापदण्ड निर्धारण गरेको थियो
त्यो सूचनामै।
सूचनामै। अनि त्यो सूचना मैले अघि भने डायरीमा सारेँ। त्यो बेलुकादेखि जुन दिन सूचना प्रकाशित भयो पत्रिकामा, सायद गोरखापत्र अथवा चाहिँ कान्तिपुर कुन चाहिँ पत्रिकामा, त्यो मैले सारेर त्यही बेलुकादेखि म हरेक बेलुका 9 बजेदेखि 11-12 बजीसम्म निरन्तर लेख्थेँ।
प्रत्येक बेलुका कति दिन लेखेर टुङ्ग्याउनु?
प्रत्येक बेलुका एक महिनाको म्याद थियो। एक महिनाको म्यादभित्र निरन्तर लेख्दा दिनभरि सोच्दा पनि
लेख्दै केर्दै।
19 पेजसम्म कन्टिन्यू लेखेको छु एक बसाइमा। अनि त्यसलाई त्यसको सारहरू चाहिँ टिप्यो, फेरि
हो हो।
होइन पुनर्लेखन गर्यो, त्यो अरू चाहिँ अघि भावफुर्ता लेखेकोलाई चाहिँ फेरि डस्टबिनमा कच्याकुचुक पार्यो, फाल्यो। अब जुन सार छ त्यो राख्यो होइन,
त्यो स्थायी नै गजब छ नि।
त्यो चाहिँ सिट चाहिँ विचार भनौँ न, भाव भनौँ न, त्यो राख्यो, अरू फाल्यो।
ओहो।
यो चाहिँ एउटा नियमित मेरो एउटा नियमित एउटा ऊ थियो, प्रयास थियो।
ओहो।
एक महिनाको म्यादभित्र पनि। तर जुन हामी जुन चाहन्थ्यौँ नि मैले भने राष्ट्रले खोजेको, हामी नेपाली जनताले खोजेको होइन, जनयुद्ध जनआन्दोलनमा खोजेको परिवर्तनलाई रिफ्लेक्ट गर्ने शब्द कुरा चाहिँ आएको थिएन कि मैले यति त्यो कार्यदलले निर्धारण गरेको मापदण्डभित्र जति कोसिस गर्दा पनि विषयवस्तु राख्दा पनि जीवन्तता मैले नपाएको।
हो। अह।
त्यही क्रममा एक महिनाको म्याद सकियो, मैले हापेँ,
उहुँ, उहुँ,
मैले छोडेँ। त्यो भने जस्तो नआइसकेपछि मैले बुझाउनुलाई, मैले त्यति पार्टिसिपेट हुनुलाई मैले ठुलो कुरा सम्झिनँ, मैले छोडेँ।
उम्,
त्यसको हामी ल वकिलको अभ्यास गरिरहेको त्यही बेला चाहिँ बागबजारतिर कविहरूसँग भेट हुने चलन थियो हाम्रो।
अह। उहुँ, उहुँ।
त्यतै चना खायो सिक्दै थिएँ म, अधिवक्ता भएर सिनियर हाम्रो वकिल साहबको पछि लागेर अभ्यास सिक्दै थिएँ।
हजुरले वकालत पनि गर्न थाल्नुभएको थियो होइन त्यति? अह। उम्,
अदालतहरू होइन, यी काठमाडौँको जिल्ला अदालत, सर्वोच्च अदालत, ललितपुरमा रहेको पुनरावेदन अदालत, जिल्ला अदालत होइन, भक्तपुर चाहिँ पुगेन, यीहरू हामी धाइरहेको थियौँ दिनभरि।
उम्, उहुँ,
अनि फर्किने क्रममा अनि हामी नेपाल बार एसोसिएसनको हलमा एकछिन हामी देशको राजनीतिको बारेमा अग्रज वरिष्ठ अधिवक्ताहरूको चाहिँ सुभाष नेम्बाङहरू आउनुहुन्थ्यो, हामी कुरा सुन्थ्यौँ।
उहुँ, अह।
त्यसपछि 3-4 बजे हिँडिन्थ्यो ल के अरे आफ्नो ल फर्मतिर, ठैटीमा थियो बागबजार, सरी ऊ क्षेत्रपाटी यतापट्टि।
उहुँ, अह।
बागबजार हुँदै जाने क्रममा त्यहाँ आदिवासी गीतकार समाज, त्यहाँ फर्किने क्रममा त्यता चिया खाँदै चना खाँदै होइन साथीभाइहरूसँग चाहिँ गफ गर्दै जाने चलन थियो मेरो फर्किने क्रममा चाहिँ।
अह।
अनि त्यही क्रममा फर्किने क्रममा म्याद सकेको 2 दिनपछि श्रवण मुकारुङ दाइ चाहिँ आदिवासी गीतकार समाज बागबजारबाट निस्किनु भएको तल्लो साइडतिर, म चाहिँ भर्खर गएर त्यो पिके क्याम्पसको साइडबाट त्यहाँ तल्लो साइड आउन खोज्दै थिएँ। दाइलाई देखेँ, नमस्ते दाइ गरेँ।
उम्,
दाइ कार्यदलको चाहिँ मेम्बर हुनुहुन्थ्यो।
ए अँ।
अनि पारीबाटै भने, दाइ मैले त बुझाउन भ्याइनँ सकिनँ भने, किन र माइला म्याद सकियो, लेख्दा लेख्दै सकियो दाइ भने।
उम्,
एहे माइला थाहा छैन, 2 दिन के अरे 15 दिन थप्या छ नि भन्नुभयो।
ए अँ।
ए हो र दाइ भने, हो लु दाजु लेख्छु लेख्छु भने, लेख्नु लेख्नु माइला 15 दिन थप्या छ भन्नुभयो।
ए ए ए अँ।
त्यसपछि फेरि मैले थाती राखेको लेख्न जुन छ त्यो फेरि कन्टिन्यू गरेँ।
अँ। अँ।
त्यो 15 दिनमा नभन्दै त्यसको 2-3 दिन बाँकी रहँदा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली भन्ने
यो स्थायी फुर्यो।
स्थायी मुखडा फुरेपछि यस यो चाहिँ हो।
अँ।
यत्रो उकुस मुकुस बल्ल त्यो पनि लास्ट डेटतिर।
थप 15 दिनको म्यादमा बल्ल स्थायी। अँ।
यो चाहिँ हो मैले भन्न खोजेको, हामीले भन्न खोजेको। मेरो चाहना के थियो भने चाहिँ मेरो विद्वता प्रयोग गरेर कार्यदलको चाहिँ मापदण्ड मात्रै चाहिँ यान्त्रिक रूपले प्रस्तुत गरेर हुँदैन कि हामी हरेक नेपालीहरूको अन्तस्करणमा मानिलिउँ राष्ट्रियताको भावना,
उहुँ, उहुँ,
राष्ट्रप्रेम भनेको, देशभक्ति भनेको चाहिँ एउटा महासागर हो, एउटा ठुलो नदी हो।
उहुँ,
त्यो एउटा नदी बन्नको लागि धेरै जरुवाहरू, धेरै ठाउँको मूलहरू त्यहाँ मिलेको हुन्छ।
उहुँ,
त्यस्तै देशप्रेमको भावना, देशप्रेमको चाहिँ भावनाको जुन सागर, महासागर छ, नदीहरू छन्, त्यसको जरुवा भनेको हामी हरेक नेपालीहरूको चाहिँ हृदय हो।
अँ।
त्यो हरेक नेपालीको हृदयबाट कस्तो देशप्रेम निस्किन्छ हो, त्यो चाहिँ राष्ट्रगानमा अभिव्यक्त हुनुपर्छ भन्ने थियो।
उहुँ,
त्यसले गर्दा त्यो हामी हरेक नेपालीहरूले के सोध्छौँ, यो चाहिँ अभिव्यक्त गर्न पाए हुन्थ्यो भन्ने कोसिस गर्दा गर्दै अभिव्यक्त गर्न नसकेर एक महिनाभित्र मान्न नसकेर मैले हापेको,
अह। उहुँ,
थपेको 15 दिनमा फेरि त्यसरी नै कोसिस गर्दा गर्दा
उहुँ,
अन्तिम 1-2 दिन बाँकी रहँदा यो फुर्यो। त्यसपछि कार्यदलको अरू मापदण्ड लेखिरहेको अरू हरफहरू त्यहाँ मापदण्ड पुर्याएर
उहुँ,
त्यो म्याद सकिएको दिनको पनि
हो।
20-25 मिनट अगाडि मात्र मैले बुझाएको।
रिजल्ट त्यो अपेक्षित थियो कि अनपेक्षित थियो दाजु?
धेरै राम्रो कुरा सोध्नुभयो। यो चाहिँ कस्तो थियो भन्नुहुन्छ भने म चाहिँ अहिले पनि विधागत अनेस्टी भन्यौँ नि है, अनेस्टी हुनुपर्छ।
हो हो।
हेर्नुहोस्, गीतलाई मैले साँच्चै रेस्पेक्ट गरिनँ भने हुँदैन कि, गीतको मर्मलाई मैले आत्मसात गरिनँ भने हुँदैन कि। मैले आफ्नो साइडबाट गर्ने धर्म निर्वाह गरेँ, अनेस्टी निर्वाह गरेँ होइन।
हो हो।
अब निर्णय मेरो हातमा छैन नि, कार्यदलको यी होइन वरिष्ठ अग्रज दिग्गजहरू हुनुहुन्छ, म पो उहाँहरूलाई चिन्छु, अहिले पो मलाई हजुरहरू चिन्नुहुन्छ होइन, आमले चिन्नु।
छैन।
त्यो बेला व्याकुल माइला कसले चिन्थ्यो
अनि?
होइन? इभन 25-30 वर्ष मैले साहित्य साधना गरेको भइसकेको थियो। मैले नेपाली गीत सङ्ग्रह भन्ने होइन, नेपालको गीतको इतिहास इति वृत्तान्त होइन, 200 जना होइन स्वदेश स्वदेश बाहिरका, त्यो बेला चाहिँ प्रवासी भन्थ्यौँ है, अहिले डायस्पोरा भन्ने चलन आयो, प्रवासी गीतकारहरू अनि अग्रजहरू मोतीराम भट्टदेखि यताका सबैको गीत एकवटा समेटेर 200वटा गीतहरू, अनि गीतको इतिहास, गीतको सिद्धान्त, गीतको परिभाषा अनि गीतको समालोचना, सबै नेपाली गीत साहित्यको चाहिँ त्यो एउटा पहिलो किताब नेपाली गीत सङ्ग्रह मैले 59 सालमा प्रकाशन गरेको थिएँ, सम्पादन गरेको थिएँ होइन।
ओहो। ओहो। ओहो।
त्यसो हुँदा हुँदै पनि के छ भन्नुहुन्छ भने म चाहिँ चिनिएको मान्छे थिइनँ। अब कार्यदलले चाहिँ कुनै स्वनामधन्य, कुनै वरिष्ठ, कुनै अग्रज प्रतिष्ठित साहित्यकारकै राख्ने हो सिर्जना राष्ट्रिय गानको रूपमा। हामी भनेको त एउटा जनता हो, कसको छानिने हो, हामी त साथ दिने मात्रै हो भन्ने लाग्थ्यो। त्यसले गर्दा मेरो सिर्जना जतिसुकै राम्रो भए पनि म फुच्चेको, म भुराको, म नयाँको, नचिनिएको स्रष्टाको चाहिँ राष्ट्रिय गान बनाउँदैनन् भन्ने मलाई
तपाईँको आकलन थियो त्यो?
आकलन थियो। तर जति गरे पनि टप 10 भित्र पर्छ भन्ने मलाई आशा थियो।
यो टप 10 को चाहिँ आशा थियो।
तर कार्यदल एकदमै मैले सोचेभन्दा महान, माटोप्रति न्याय गर्ने अर्निस निस्क्यो हजुर,
त्यतिखेर
निष्पक्ष जजमेन्ट गर्यो हजुर। यो मेरो चाहिँ उहाँहरूलाई जुन अन्डरस्ट्यान्ड गरेँ नि, मलाई त्यो म गलत सोच्दो रहेछु भन्ने भयो कि उहाँहरूको महानता, मभन्दा, म स्रष्टाभन्दा पनि उहाँहरू चाहिँ राष्ट्रिय गान बुझ्ने मान्छे उहाँहरू रहेछ भन्ने लाग्छ।
पक्कै पनि। त्यतिखेर नाम नै दिनुपर्ने थियो कि त्यो लेखनमा कोट नामै दिनु पर्यो?
हामीले दिँदा त नामै दिएको हो, व्याकुल माइला हो, तर उहाँहरूले अब त्यो कोडिङ गरेर गर्नुभयो। अब यो त अब नेपाल सरकारको काम हो होइन, संस्कृति मन्त्रालयको मातहतको काम हो।
हो।
अब उहाँहरूले एउटा सरकारी काममा उहाँहरूले गर्नुपर्ने गोपनीयतादेखि लिएर के के गर्नुभयो उहाँहरूलाई नै थाहा हुन्छ।
जजमेन्टहरूले त्यो कोर्टका आधारमा भनेपछि रिजल्ट आउँदाखेरि त दाजुको नाम आयो, त्यो एकदमै अनपेक्षित तरिकाले होइन। लगभग कतिजनाको सहभागितामा पहिलो नम्बरमा पर्नुभयो दाजु?
मैले 1272
त्यो 1272 जना थियो त्यतिखेर।
मैले त्यो बुझाएपछि मैले कसैलाई भन्दा पनि भनिनँ, घरकै मान्छेलाई पनि भनिनँ,
बुझाएसम्म पनि भन्नु भएन।
भनिनँ। म गोपनीयता यो भनेको राज्यको कन्स्टिट्युसनल लेभलको कुरा हो नि, यो त संवैधानिक कार्य हो नि यो त होइन।
ए हो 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 हो।
हामी त राज्य संयन्त्रलाई पुनर्संरचित गर्दै गरेको अवस्था हो नि, टप सेक्रेसी मेन्टेन गर्नुपर्छ भनेर एक प्रति मैले तपाईँलाई भन्छु, मेरो पूजा स्थलमा राखेँ होइन। अनि त्यसपछि पूजा स्थलमा राखेँ, अरू कसैलाई भनेन मैले।
एक प्रति बुझाइदिनु भयो।
तर मलाई चाहिँ के छ भनेदेखि हुटुटी थियो, कहिले नतिजा आउँछ।
अँ अँ।
दसैँ आयो गयो नतिजा आउँदैन, तिहार आयो गयो नतिजा आउँदैन।
नतिजा आइदियो भने टप 10मा त कमसेकम पर्नु होला भन्ने आशा चाहिँ छ।
मङ्सिरको 9-10 तिरबाट हाई हुई हाई हुई आउन थाल्यो अलिअलि। अनि त्यसपछि म मेरो अन्तर्वार्ता लिन थाल्यो होइन कार्यदलले।
अँ।
त्यसपछि के पोजिसन लिँदै रहेछ सृजनाले भने।
अँ।
तर पनि राष्ट्रिय गानको रचनाकार भइन्छ भन्ने लागेको थियो। राष्ट्रिय गानको रचनाकार हुँदा के के हुने हो भन्ने पनि थाहा थिएन होइन, कुन हैसियत हुन्छ भन्ने पनि थाहा थिएन मलाई होइन।
थाहा थिएन। अँ अँ।
म त अब त्यो
राष्ट्रको मान्छे पो भइने रहेछ भन्ने पनि त्यो पनि थाहा छैन।
केही थाहा थिएन हजुर। म त मेरो सृजनाको कुन स्ट्यान्डर्डको चाहिँ म सृजना गर्दो रहेछु। गीत गीत भनियो, गजल गजल भनियो, कविता कविता, साहित्य साहित्य भनियो, वास्तवमा आफ्नो औकात कहाँ रहेछ, लेखाइको स्तर के रहेछ, त्यो मापन गर्नु थियो मलाई,
अँ। अँ। मात्रै त्यति।
त्यति हो।
अँ।
मिडियाले त्यसपछि अन्तर्वार्ता लिँदा त्यसपछि होइन अब आम रूपले त्यसको बारेमा होइन अनेक टिका टिप्पणी बहस छलफल हुँदा होइन ए सम्मान हुन थालेपछि होइन त्यसपछि अतिथि, विशेष अतिथि, प्रमुख अतिथि भएर धाउन थालेदेखि अनि राष्ट्रिय गानको रचनाकार भन्ने कुरा मैले त के व्यक्तित्व भन्ने कुरा पूर्वानुमानसम्म नगरेको अवस्था रहेछ।
अँ। अँ। जिन्दगीलाई यसरी युटर्न, त्यो टर्निङ पोइन्ट होइन ल्याइदियो कि दाजुको जीवनमा। नभए सम्भव त यो राष्ट्रिय गानको जुन सिलेक्सनमा पहिलो नम्बरमा नपर्नु भएको भए यतिखेर हामी अब अहिले पनि अधिवक्ता ज्यू नै हो हुन त होइन, कुनै कानुनको विषयमा यसरी चाहिँ टकसो गरिरहेको हुन्थ्यो होला।
अध्ययन अनुसन्धानमा धेरै रुचि भएको मान्छे भएकोले त्यो कानुनमा धेरै पढ्न पाइने हुँदा मेरो दुई तिनवटा ऊ थियो, लक्ष्यहरू थियो।
हो।
एउटा चाहिँ के छ भने साहित्य त अब एउटा रहरको विषय भयो होइन, साहित्य त अब कानुनमा लाग्दा पनि लेख्ने हो।
हो हो।
अब म चाहिँ के छ भने यता जनप्रशासन पढेको कुराले के बुझ्नु पऱ्यो भनेदेखि म चाहिँ ब्युरोक्रेसीतिर जाने कुराहरू पनि थियो, लोकसेवा पनि भेट्दै थिएँ, प्रारम्भिक पास गरेको थिएँ, मूल परीक्षाहरूको तयारीमा थिएँ।
ए ओके।
अहिले त्यो सँगै गरेको साथी रुद्रसिंह तामाङ त अब सहसचिव उपसचिव के अरे सचिव भइसक्नु होला। अनि त्यता कोसिस गर्ने हो। मेरो काका अविनाथ राई भन्यो, उहाँ चाहिँ उपसचिवबाट रिटायर हुनुभयो, एकदमै अर्थ मन्त्रालयमा रहेर धेरै राम्रो ब्युरोक्राट, असाध्यै राम्रो सक्षम मान्छे।
ए अँ।
अनि काकाको प्रभाव मेरो जीवनमा ठुलो परेको छ, कान्छा काका अभिराईको। त्यतातर्फ पनि कोसिस गर्दै थिएँ।
ए।
त्यहाँ भएन भने म वकालत पेसामा
ए सेकेन्डमा वकालत चाहिँ।
20 वर्ष जस्तो वकालतमा कन्टिन्यू लागेपछि अब कि न्यायाधीश भइएला,
अँ।
वरिष्ठ भइएला, अनि त्यसपछि एउटा होइन घर गृहस्थ त्यसपछि राम्रै बन्ला, त्यो के भन्छ होइन आय आर्जनको कुराहरू, एउटा चाहिँ आर्थिक एउटा चाहिँ क्षमता विकास भइसकेपछि राजनीतिमा लाग्छु।
अँ। अँ।
मेरो माइला काका लोकधन राई उहाँ चाहिँ राष्ट्रिय सभाको सदस्य हुनुभयो, राजा वीरेन्द्रको पालामा मनोनित हुनुभयो। माइला काका माननीय हुनुभएकोले मन्त्रीसम्म हुनु पर्ला, कान्छा काका उपसचिव हुनुभएकोले सचिवसम्म हुनु पर्ला होइन।
अँ।
बाबुहरूले चाहिँ जुन ठाउँसम्म होइन हिँड्नु भएको छ त्योभन्दा अलि थप्नुपर्छ नि हामीले होइन छोराहरूले भन्ने लाग्थ्यो कि मलाई चाहिँ।
अँ। ए अँ। त्यो ड्रिम एक किसिमको।
यो चाहिँ आफ्नो मन गढन्ती कुरा भनौँ न, न्यायाधीश हुनु पर्ला कि त होइन, कि त वरिष्ठ भएर होइन अलिकति अब त्यो राजनीतिमा लागौँला होइन, राम्रै चाहिँ होइन आय आर्जन भइसकेपछि त अब खर्च गर्न सकिन्छ राजनीति गर्न होइन।
अँ। अँ। अँ।
भएको पनि भइन्छ, देश चलाउन सकिन्छ। त्यो योजना बनाउँदै थिएँ। ठुलो सपना होइन, मन्त्रीसम्म बन्ने चाहिँ थियो मेरो सपना।
ओहो हो ओहो।
अनि फेरि हाम्रो ओखलढुङ्गाको चाहिँ हाम्रो हजुरबुवा समानको मेरो हजुरबुवालाई चाहिँ आफ्नै दाई, घरको दाई जस्तै मान्नुहुन्थ्यो बलबहादुर राई, हाम्रो श्रद्धेय हाम्रो चाहिँ अग्रज बलबहादुर राईले जहिले पनि प्रदीपले चाहिँ राजनीति गर्नुपर्छ भनेर बुवालाई भन्नुहुन्थ्यो कि। अनि कानुन पढेको पनि त्यो हाम्रो गणेश दाईको एउटा चाहिँ के भने त राजनीति गर्नलाई कानुनले राम्रो गर्छ भन्नुभएको थियो। त्यसले गर्दा पनि मैले हरेक 46 सालको आन्दोलन भन्नुहोस् होइन, त्यसपछिको अरू सबै मुभमेन्टहरू होइन, जनजाति मुभमेन्ट भन्नुहोस्, मानवाधिकारको मुभमेन्ट भन्नुहोस् होइन, अनि 65-63 आन्दोलन भन्नुहोस्, मैले कुनै पनि छोडेको छैन। म सही जहिले पनि सक्रिय नै हुन्थेँ भित्रभित्र।
ओहो।
त्यसले गर्दा राजनीतिमा पनि मेरो ठुलो चाहिँ ख्वाब थियो।
ओहो।
साहित्य त मेरो चाहिँ रुचिको क्षेत्र हो, तर जब राष्ट्रिय ज्ञानको रचनाकार भएँ त्यसपछि निष्पक्ष स्वतन्त्र एउटा बिन्दुमा अडिएँ हजुर।
एकदमै। ओहो हो। ओहो।
त्यसबाट म धेरै होइन महत्त्वाकांक्षा राखेर दायाँ बायाँ गर्नु चाहिँ त्यति होइन आवश्यक नहुने ठाउँ होइन।
ओहो।
राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय गौरवसँग जोडिएको एउटा व्यक्तित्व भएको नाताले धेरै रहरहरू मनमा पाल्न आवश्यक देखेन।
ओहो।
ती कुराहरू सबैलाई त्यागेँ।
यो सबै कुरालाई हेर्दाखेरि
र म हिजो मैले त्यही बेला पनि भने पत्रकार साथीहरूलाई, म हिजो त्यही दिनको हाम्रो नेपाल समाचार पत्रको पत्रकार साथी व्याकुल पाठकले सोध्दै हुनुहुन्थ्यो, मितज्यू कस्तो लाग्दैछ होइन। म कि अब के छ भनेदेखि एउटा चुनौती पनि एउटा चाहिँ ठुलो गौरवको नि एउटा अनुभूति भएर चाहिँ कस्तो चुनौती कस्तो चाहिँ गौरव। राष्ट्रिय गानको रचनाकार भएँ। अब सबैतिर म अब एउटा साझा एउटा राष्ट्रिय व्यक्तित्व हुने सौभाग्य पाएँ। चुनौती के भनेदेखि अब हिजो म के थिएँ त्यो भ्रमबाट म चाहिँ महान मान्छे हो, अब विशिष्ट मान्छे होइन, हामी वकिललाई त विद्वान वकिल भन्छ, बुद्धिजीवी हो अथवा के हो भन्ने कुरा, त्यो कुनै बेला त्यो भ्रम पर्छ कि भन्ने चिन्ता छ मलाई, चुनौती। अब म चाहिँ आम नेपाली नागरिक भएँ र यही हैसियतमा बाँच्न चाहन्छु
सबैको साझा व्यक्तित्व। अब दाजु कार्यक्रमको अन्तिममा चाहिँ अलिकति यहाँको अलिअलि पारिवारिक कुरा जस्तो पनि गर्न मन लाग्यो मलाई है।
भन्ने चाहिँ
व्याकुल माइला अर्थात् प्रदीप कुमार राई स्वयं आफूले आफूलाई चाहिँ कस्तो व्यक्ति हो जस्तो लाग्छ हजुरलाई?
एकदमै दुःख सङ्घर्ष सबैबाट चाहिँ अगाडि बढेको एउटा आम नेपाली नागरिक हो।
कतिको आध्यात्मिक हुनुहुन्छ?
म निकै आध्यात्मिक छु, तर होइन प्योर साइन्स र स्युडो साइन्स दुइटैलाई म मान्छु।
हजुरको परिभाषामा एक शब्दमा हाम्रो बुवा आमा शब्दलाई कसरी परिभाषित गर्नुहुन्छ?
बुवा आमा त अब ईश्वर भन्छौँ त्यही हो।
ईश्वर, जिउँदो भगवान् भन्छन् कतिपय होइन, त्यही नै हो। यहाँको पारिवारिक सङ्ख्या अहिले?
पारिवारिक सङ्ख्या अब काठमाडौँमा बसेपछि अब यहाँ काका काकी हुनुहुन्छ, उहाँहरूले नि यो ठाउँमा ल्याइ पुर्याउनु भयो। माइला काका पनि हाम्रो त ठुलो फ्यामिली, हजुरबाको धेरै चाहिँ अब ठुलो फ्यामिली होइन। यद्यपि उहाँ गर्वे टोरो हुनुहुन्थ्यो, याकुले भन्थ्यौँ, एक्लो भएकोले याकुले, तर उहाँको सन्तान एकदमै धेरै छौँ होइन। हाम्रो घरैभित्र अब थुप्रै चाहिँ हाम्रै पनि नाति नातिनाहरू धेरै भइसके, बृहत् फ्यामिली। तर अब काठमाडौँ बस्ने क्रममा उही डेरामा बुढाबुढी दुईजना बच्चा।
चारजना। एकदमै सुखी परिवार होइन।
यो गुरु भन्ने शब्द छ नि दाजु, यसलाई कसरी चित्रण गर्नुहुन्छ? गुरु के हो हजुरको जीवनमा?
गुरु भनेको हाम्रो लागि जहिले पनि अगाडि बढाउनलाई आफ्नो ज्ञान दान गर्ने, आफ्नो विद्वता, आफ्नो चेतना होइन प्रयोग गर्ने हाम्रो चाहिँ महान अभिभावकहरू नै हो, उहाँहरू मार्गदर्शक नै हुनुहुन्छ। तर अब के छ भने कुन तहको हामी कुन तहको चाहिँ शिक्षा लिँदै जान्छौँ अनि हुँदै जाँदा म त कहिलेकाहीँ भन्छु कि जब युनिभर्सिटीको पढाइहरू सबै सकियो त्यसपछि हामी फेरि युटर्न हुँदो परेपछि गाउँठाउँको सबै हाम्रो चाहिँ होइन अग्रजहरू नै गुरु हुनुहुँदो रहेछ, सबै ज्ञानको स्रोत गाउँमा रहेछ।
गुरु आवश्यक छ मान्छे जीवनमा।
अनि उहाँहरू त महागुरु देख्छु म।
पक्कै पनि गुरु हुन आवश्यक पनि छ होइन? हजुरको लगभग लेखन यात्रा पछाडि 46-47 पछाडि व्याकुल माइला नाम आफैले जुराउनु भयो होइन? नोरानको नाम पनि थियो हजुरको?
प्रदीप कुमार राई।
नोरानको नाम नै प्रदीप, एक्स्ट्रा त छैन, नागरिकतामा पनि त्यही छ होइन?
हजुर, छैन, त्यही छ।
अनि यो साथी भन्ने चाहिँ के रहेछ दाजु?
साथी पनि अर्को गुरु भन्दा हुन्छ हौ।
आवश्यक छ साथी।
साथीले नै सबै कुराहरू यसो गरौँ उसो गरौँ यसै भन्दा अब धेरै कुरा साथीहरूबाटै चाहिँ सिकिने कुरा रहेछ हौ।
अर्को गुरु जीवन साथी,
आमा सरह रहेछ हेर्नुहोस् है, सब अभिभावक जस्तो कि सबै सबै हेरिदिने, यसो गर्नुपर्छ उसो गर्नुपर्छ, मेरो बुढा खायो खाएन, लायो लाएन, सबै अब सबै भन्नुहोस् न।
आमाको अर्को स्वरूप।
अब
प्रेम भन्ने चाहिँ के रहेछ दाजु?
प्रेम भन्ने अब यो चाहिँ एक किसिमले आकर्षणै हो होइन। एकले अर्कालाई होइन प्रभावित बनाउने एउटा चाहिँ भावनात्मक अनुभूति हो।
प्रेम बिनाको समाजको कल्पना हामी गर्न सक्छौँ दाजु?
सम्भवै छैन।
छैन। भनेपछि एकदमै प्रेम हुन जरुरी छ होइन? नलेज भन्ने के रहेछ दाजु?
नलेज is power भन्छ।
पावर हो।
नलेज भन्ने कुरा हेर्नुहोस्, हामी चाहिँ जति यो ठाउँमा छौँ नि नलेज कलेक्सन गर्ने क्रममा information is knowledge, knowledge is power भन्छ नि।
हो, power एकदमै दामी। सफलता के हो दाजु?
सफलतालाई त अब एउटा जुन लक्ष्य लिएका हुन्छौँ त्यो लक्ष्य प्राप्त गर्नुलाई एउटा सफलता मान्न सकिन्छ। तर यस्ता लक्ष्यहरू धेरै हुन्छन्, धेरै कुराहरूमा हामी असफल भइरहेका हुन्छौँ, एउटा दुईटामा सफलता मिलिरहेको हुन्छ।
अन्ततोगतो गएर यो सारा चिजको जीवन, मान्छेले बाँचिरहेको जीवन अर्थात् व्याकुल माइला दाजुले जिराखेको जीवन के हो? जीवनको परिभाषा एक वाक्यमा।
जीवन पनि हाम्रो एउटा यो धरतीमा हामीले मान्छेको रूपमा जन्म लिन पाउनु र यो पनि हामीले चाहिँ यो युगमा सभ्यताको यो बिन्दुमा हामीले चाहिँ मान्छे भएर जन्म लिन पाउनु एउटा ठुलो संयोग र सौभाग्य हो, संयोग नै हो। र हामीलाई यसरी जन्म दिने कुराहरूमा होइन हाम्रा यो चेतनाको यो उचाइ निर्माण हुनुमा हाम्रा पुर्खाहरूको सङ्घर्ष, दुःख, पीडा, प्रयास सबै मुखरित छ। र यति धेरै हामी बन्नुमा अघि भन्यौँ, गुरु बुवा आमा भन्नुहोस्, समाज भन्नुहोस्, राष्ट्र भन्नुहोस् होइन, ज्ञान विज्ञान जसरी डेभलप भयो नि हामी होइन हाम्रै गाउँ समाजमा हाम्रै चाहिँ देशमा विकसित भएका ज्ञानहरू प्राप्त गरेका होइनन्, होलमा विकास गरिएका ज्ञानहरू हामीले प्राप्त गऱ्यौँ, होलले गर्दा हामी यो ठाउँमा छौँ होइन। अझ अब यो हामी सुपर नेचुरल कुरा गर्ने हो भनेदेखि यत्रो अद्भुत हाम्रो शरीर, सोच, यी कुराहरू संसार निर्माण गर्ने कुनै
हो। अँ,
होइन महान शक्ति छ
उम्,
होइन। हामी जन्मकुण्डली हेरेर धेरै हाम्रो भविष्यहरू चाहिँ बताउन सक्ने अवस्था छ अहिले ज्योतिष विज्ञानले इनबिल्ट होइन।
अँ, उम्,
हामी के हुनुपर्ने म भन्नुहुन्छ भने अहिलेसम्म पढिरहेको छु।
उम्,
मेरो बुवालाई कुनै बेला हामी सानै छँदा अथवा नजन्मिँदा कुनै होइन सन्यासी होइन एउटा साधुले भने रहेछ, तिम्रो तीन भाइ छोरा मध्येमा एउटा छोराले धेरै पढ्छ।
उम्, अँ, अँ,
मैले बुवाबाट धेरै त्यो क ख मैले चाहिँ भर्खरै
उम्,
कालो पाटीमा, त्यो बेला कापी कलम धेरै सहज थिएन हाम्रो लागि, हाम्रो त्यो बेलामा कालो पाटीमा लेखेर कदेखि क्यासम्म बुवाले लेख्न खरीले कदेखि क्यासम्म एउटा कालो पाटी लगभग 2 फिट लम्बाइ 1.5 फिट चौडाइ भएको कालो पाटीमा लेखेर कदेखि ग्यासम्म बुवालाई देखाएँ।
अँ, उम्, खरीले। उम्, उम्,
अब कालो पाटी सानो भएकोले अब मैले चाहिँ एउटै साइजको क ख र समान दूरीमा चाहिँ मैले नलेख्ने हो भनेदेखि अट्दैन त्यो ग्यासम्म।
उम्, अँ,
त्यो सबै स्कोर प्रपोर्सन भन्छ, रेसियो मिलाएर मैले चाहिँ देखाइसकेपछि बुवा छक्क पर्नुभयो।
उम्,
छोराले चाहिँ कदेखि क्यासम्म लेख्न जान्दछ भन्ने लागेको थिएन रहेछ, छक्क पर्नुभयो।
अँ,
ल मेरो छोरा प्रदीपले त्यत्रो लेख्न जान्ने भइसक्यो।
उम्,
मलाई एकजना साधुले यसो भन्थ्यो, तीन भाइ छोरामध्येमा एउटा छोराले पढ्छ भन्थ्यो, यही पो पढ्ने रहेछ भन्नुभयो।
उम्, उम्, ए,
अनि मैले हामी तीन दाजुभाइ मध्येमा त्यस्तो कहिल्यै नहोस्, त्यो एउटामा त म नपढ्न सक्छु नि त, हामी तिनै भाइले पढौँ, धेरै पढ्ने बनाउँ भन्दा भन्दै दाइले पढ्नु छोड्यो, भाइले बिकम पढ्दा पढ्दै छोड्नु पर्यो।
उम्, अँ, अँ, उम्, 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 उम्,
नभन्दै अब पढ्ने त बाउको तीन भाइ छोरा म एक्लो भएँ होइन।
हो, उम्,
अब अहिले अब म जतिको पढ्नु भनेको त सामान्य कुरा भयो होइन।
अँ,
अहिलेको अब उसमा हरेकले पढेको हुन्छ, तर के छ भनेदेखि एकजनाले पढ्छ भन्ने कुरा त त्यो साधुले ज्योतिषले बाउलाई कसरी भन्यो होला?
उम्। त्यो टाइममा त धेरै ठुलो एचिभमेन्ट हो नि।
यी सबै लेखान्तरहरू हुँदो रहेछ हेर्नुहोस् है, इनबिल्ट भएर हामी आउँदो रहेछौँ।
हो हो हो। उम्, उम्,
जे चाहिँ लेखिएको छ, जे हुनुपर्ने हो होइन, त्यो चाहिँ हामीले आफ्नो जीवनकालमा भइदिनु पर्ने।
उम्,
भनेपछि जीवन भनेको चाहिँ हाम्रो मात्रै बसमा पनि छैन।
उम्,
मैले चाहिँ मेहनत दुःख गरेर सङ्घर्ष गरेर यो बनेको भन्ने कुरा पनि रहेन।
उम्। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि एकदमै thank you so much दाजु, हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो।
अझै चाहिँ धन्यवाद छ, धन्यवाद छ हजुर, धन्यवाद छ।
हजुर
हामी भेट्न भए धेरै भएको थियो है।
हजुर,
हाम्रो अत्यन्त रोचक, रमाइलो, अविस्मरणीय हाम्रो चाहिँ साल्पा सिलुसो यात्रा भएको थियो र तपाईँको सरलता, तपाईँको सुझबुझ, तपाईँको मेहनत गर्ने स्वभावदेखि अत्यन्त खुसी भएको, प्रभावित भएको मान्छे हो। धन्यवाद छ, तपाईँको उत्तरोत्तर प्रगतिको शुभकामना छ।
हस्, thank you दाजु। हस्।